पानी भर्न अब छट्टा छुट्टा गइन्छ है। त्यही हो। अब सट्ठल र यो गिरिराज व्यापारीको अन्डा जम्मा पारिरहेको हामीले है। यो जम्मा गरेर अब यसो केही माछा मासु नखाने हुन्छन्, त्यसको लागि चाहिँ त्यही अन्डा हो। ल अब चाहिँ लाग्नु पऱ्यो है त। अब बिचा बिचामा चाहिँ भिडियो गर्छु, अनि पिस्ती खोला गएर पनि म भिडियो गर्छु र त्यहाँको सबै कुरा देखाउने छु है त। ल है त, लाग्यो म त पानी भरन। ए गले के अरे? अब चाहिँ टक्क लगाएर यही हो होइन। देखो देखो, धान बारीहरू पनि मजाले आएर छ, आएर छ। कति बज्यो? अहिले चाहिँ टक्क लगाएर 5:14 भएको रहेछ। त्यही हो होइन, मेरो बाइक यहाँ अगाडि छ। अब चाहिँ म हिँड्ने है त। ल म चाहिँ अहिले पिस्ती खोलातिर आइपुगेँ होइन। भन्नाले पुग्न पुग्न लागेको छ, तर यहाँ एउटा कुरा इम्प्रुभ भएको छ कि म चाहिँ त्यो कुरा देखाउनलाई चाहिँ म चाहिँ यहाँ भिडियो गर्दैछु होइन। त्यो के हो भन्दा अहिले यहाँ पहिला लास्ट औडा बाटो थियो होइन, अहिले चाहिँ यस्तो पुरा सिँढीहरू उता गरेर सिमेन्टीहरू लगाएर होइन गराएर रहेछ। यस ठिकै छ, रेलिङ पनि लगाएको रहेछ होइन। जे होस् अब चाहिँ राम्रो भयो अलिकति, तर कुनै कुनै ठाउँमा चाहिँ के छ भन्दा चाहिँ खुड्किला छैन कि यहाँ चाहिँ यस्तो भयो नि, यहाँतिर लड्ने हो कि चिप्लिने हो कि भन्ने कुरा हो होइन। नत्र त सबै कुरा ठिकै छ। कसैले राम्रो भयो भन्ने फिडब्याक सुनेको छु भने कसैले चाहिँ नराम्रो हो भन्ने फिडब्याक चाहिँ मैले सुनिरहेको छु के है। कसैले चाहिँ साह्रै गाह्रो भयो, के गरेर बनाएको, अलि राम्रो तरिकाले बनाइदिनु हुन्थ्यो भन्ने कुरा पनि सुनेको थिएँ मैले है। अलिकति अँध्यारो आयो होला है, अब अँध्यारो आए पनि त्यस्तै। ल ए यहीँ तलैसम्म भइरहेको छ। ल मेरो भिडियो लास्टै सेकी सेकी आएको छ, माइन्ड नगर्नु होला है त। ल यस्तो छ है त पानीको त है। र यतापट्टि अहिले यहाँतिर यस्तो छ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। यही हो, यतापट्टि यो पिस्ती खोला भइहाल्यो होइन। यो रह्यो पिस्ती खोला, यही हो खोला। वर्षाको याम पनि लाग्दैछ भनौँ है। अलिकति थाकेको जस्तो पनि भयो, किनकि म खासै हिँडेको छैन नि त, त्यही भएर अब रेस्ट गर्दै पानी भर्दै गरिन्छ। ल है त, अब एकैछिन सिनेमेटिक सर्ट हेर्नु। अब चाहिँ टक्क लगाएर आहा। गाउँघरको पानी होइन, पहिला कति यहाँ नुहाइन्थ्यो, यहाँ आएर रमाइलो गरिन्थ्यो साथीभाइहरूसँग। अब त यार साथीभाइहरू भन्ने पनि छैनन्। अब यहाँ भनेको लगभग लगभग म एक्लै भइसकेँ। र अर्को चाहिँ उता रबिन पनि थियो, ऊ पनि व्यस्तै छ, टिचरको काम गरिरहेछ उसले चाहिँ। अनि सागर भाइ पनि छ। अर्को हिसाबमा हेर्ने हो भने होइन। अब हामीहरू केटाहरूमा लगभग लगभग अब धेरै छैनौँ भनौँ न। ऐया, केटाहरूमा अब लगभग लगभग सितिमिति छैन धेरै कोही पनि। आहाहा। अब चाहिँ यस्तै हो कि। अब चाहिँ पहिला पहिला के हुन्थ्यो भन्दा त्यो खोलातिर जाँदै होइन, पौडी खेल्दै अनि कति रमाइलो गरिन्थ्यो यार। अहिले त त्यो पनि छैन, केही पनि छैन यार। पहिलाको जमाना जस्तो अब त हराइसक्यो यार। के गर्ने हो साथीहरू, पहिलाको जमाना भनेको अब क्या रमाइलो जमाना हुन्थ्यो होइन। अहिले पहिलाको जमाना जस्तो अहिले छैन हेर केटा हो साथी हो। कतिजनालाई याद होला पहिला यो जुन छ नि यो बनाएको, यो पहिला थिएन, यो चाहिँ पछि अर्कैले बनाउनु भएको है, को कोले बनाएर बनाए है। म त यार गोरा दाइले बनायो भन्ने सुनेको थिएँ यार, कि के हो खोइ, लाउरेले नै बनायो भन्ने सुनेको थिएँ है। के के हो त्यो चाहिँ अलि बुझेको छैन है मैले, त्यो यही हो भनेर चाहिँ म चाहिँ भन्दिनँ, किनकि सबै कुरा पहिला थाहा हुनुपर्छ, नत्र त ओ हो हो डिस्कसन बहुत हुन्छ। अनि के रे तैँले बनाएको रे, यो मान्छेले बनाएको रे भन्ने युट्युबमा त्यस्तो भने थिइस् त भन्छन् फेरि माछा होइन। यो मैले बनाएको भन्दै फेरि मसँग झगडा गऱ्यो भने मैले के गर्ने हो? त्यही भएर यस्तै हो। अब कि भोलि या पर्सि फेरि पनि आइन्छ, म र सागर भाइ आउनु पऱ्यो होइन। अनि आएर चाहिँ यहाँतिर कपडा धोएर जाने हो, कपडा। यहीँ खाँदा त पानी ठिक छ नि, घर गएपछि त फेरि के हो के हो कि यार, अमिलो अमिलो भयो जस्तो लाग्छ म त यार। अहिले त ठिक छ, यहाँ खाँदा ठिक छ के। यहाँ खाँदा ठिक छ, पानी यहाँ पिउँदा ठिक छ। घर पुग्नुपर्छ अनि खोइ के हो के हो, स्वादै छुट्टै आउँछ के। म त अचम्म लाग्छ खोइ अब यहाँको पानी नखाइराखेको भएर हो कि जस्तो पनि लाग्छ है। पहिला त खाएको नि त, अनि के भयो भन्दा चाहिँ अनि उता पोखरा गइयो, पोखरा गएपछि चाहिँ त्यताको जार खाने बानी भयो नि त, जारको पानी होइन, फिल्टरिङ जार भनेपछि अब त्यसै फिल्टरिङ पनि हुन्छ। अब त्यही त होला नि, कि त नहुन पनि सक्ला, प्रायः फिल्टरिङ चाहिँ हुन्छ है। अनि त्यही भएर अब त्यताको पानी खान थालियो। अनि खाँदा खाँदा पहिला त मलाई त्यताको पानी खाँदा चाहिँ मलाई खल्लो लाग्थ्यो है। पानी खाँदा कति कति मिठो नलाग्ने के, खल्लो लाग्ने, खोया लाग्ने कि। अहिले चाहिँ फेरि यहाँको पानी खल्लो लाग्छ फेरि, त्यस्तो अन्तर हुन्छ। अब हुन त म पोखरै बसेको चाहिँ लगभग लगभग 9-10 वर्ष हुन लाग्यो जस्तो लाग्यो है। 9-10 वर्ष होइन हौ, 8-9 वर्ष हुन लाग्यो होला। त्यो कलेज पढेपछि 10-11 पढेपछि 11-12 त्यसै पढिहाल्यो, 2 वर्ष भइहाल्यो। अनि त्यतै काम गरियो 2-3 वर्ष होइन, 2-3 वर्ष त्यतै काम गरियो मजाले। भनेको लगभग लगभग 2 3 5 5 वर्ष त्यसै गइहाल्यो। अनि लकडाउनमा आइयो फेरि यता, लकडाउनमा आएपछि फेरि काम पाइयो। अनि काम पाए लकडाउन पछि लगभग लगभग 1 वर्ष फेरि यतै बसियो। अनि 1 वर्षपछि चाहिँ काम पायो क्या हो। त्यसपछि त लकडाउन पछि, ए होइन, लकडाउनभन्दा अगाडि 2.5 वर्ष जति काम गरियो। पहिला बगरमा त्यता नि काम गरियो, लगभग लगभग 1 वर्ष जति काम गरियो होइन। हो, 1 वर्ष जति काम गरियो भनेको कति भयो, कति भयो भन्दा 3 वर्ष भयो भनौँ न। अनि त्यहाँ आफूले नकटेको इक्जामहरू चाहिँ के गरेँ भन्दा जसरी नै कटाउनै पर्छ भनेर मैले हाल हालमा मैले मरि मरि गरेर भन्नु पनि मैले 12को इक्जाम कटाइयो होइन। अनि त्यसपछि म बारिस्टा सिक्यो, म कम्प्युटरहरू पनि सिक्यो, सबै काम लाग्यो। अनि के केमा काम लाग्यो भन्दा कम्प्युटर चाहिँ मैले सहकारीमा काम गर्ने बेला काम लगाइहाल्यो, खेर गएन होइन, सबै गऱ्यो। त्यहाँ पनि मैले लगभग लगभग 2.5 वर्ष जति काम गरेँ भनेको 2, 5.5 वर्ष भयो होइन। अनि 5.5 वर्ष भयो। त्योभन्दा अगाडि गुड मर्निङ इन्टरनेसनल भन्नेमा नि गरेको हो। अब 15 दिन हो कि 30 दिन जति मैले त्यहाँ पनि गरेँ हो। हामी दाजुभाइले एकैचोटि छोडिदियो त्यहाँ चाहिँ। त्यहाँ चाहिँ किन छोडेको भन्दा चाहिँ सबै कुरा आफूले गर्नुपर्ने, खर्च पनि नदिने, खाजा पनि नदिने, त्यस्तो भएपछि त गाह्रो पऱ्यो नि त होइन। छोडिदियो मारिकन, पैसा लियो अनि हिँडिदियो मारिकन। तर बोल्ने बानी चाहिँ त्यहाँबाट चाहिँ मेरो भएको खतरा है, नत्र त म बोल्नै सक्थेन। बिस्तारै बिस्तारै बोल्न सुरु भयो, मान्छे पनि कालो भएको। तर पैसा कमाउने बेला चाहिँ मान्छे चाहिँ कालो हुनुपर्छ अरे, मान्छे कालो पैसा पनि त्यस्तै त्यस्तै हुन्छ रे। रे भन्छु है म चाहिँ, अब हो या होइन है। आमामा मैले तपाईँहरूलाई पनि यो देखाइहालेँ कि होइन। तर मेरो यार यो खुट्टा यार के हो के हो कि यार, पानी छोयो त गयो के, के भएको खै कुनि। ओके, पानी भर्ने काम त सकियो होइन, होइन। अनि त्यसपछि लकडाउन भयो होइन। लकडाउन भएपछि मैले त लकडाउन हुँदा पनि सहकारीमा काम गरेँ। आमामा आफू मरि मरि मैले पनि काम गरेँ यार 2.5 वर्ष। त्यसपछि लकडाउनपछि यता आइयो, त्यसपछि फेरि काम गरियो। तर त्यहाँ पनि लगभग एक साढे एक वर्ष जति, एक वर्ष चाहिँ 6.5 वर्ष जति काम गरेको छ भनौँ न। हो, राजेश दाई पनि आइसक्यो यार। ओ राजेश दाई, अँ अँ।
कान्छा अझै त कान्छा गएको हो।
गएको हो, कान्छा पुगिसक्यो दुबईतिर। अँ। होइन, त्यो फुड प्रोडक्सन, फुड प्रोडक्सन प्याकिङतिर। अनि के छ त नि दाइ तपाईँको नयाँ नौलो खबर? अब सफा गर्दैनन्। किसानलाई है सफा गर भन्नुपर्छ कि त्यसलाई गर्छ बरु। होइन, छ रे, यतै छ रे। अँ। हेर्थ्यो केटोले। रक्सीले जाने भयो कि केटो। ल है त, मजा आयो। अँध्यारो अँध्यारो, यस्तो अँध्यारो कसको रहेछ यार त्यो यार। राजेश दाईलाई पनि welcome to my vlog. Vlog. अँ, मोटाउनु भएछ त यार डेन्जर। अब चाहिँ प्याकिङ गरेर जानु पर्ला यार अब चाहिँ। ल अब चाहिँ पानी भरिएर लाग्यो उकालोतर्फ, अब सिधै माथि होइन झ्याममा लगाएर अब चाहिँ घर पुगेर भिडियो गर्छु है त। अब घर गएर फेरि अब यदि दुध पकाउनु काम छ भने दुध पकाएर टक्क त्यसको पनि गर्नुपर्छ। सबै देखाउने हो कि झ्यामझुम होइन। पानी भरेर घर आएको अवस्था। यत्रो दिनपछि पानी बोक्दा त ओहो, नहिँड्दाखेरि है, नहिँडेको बेफाइदा यही हो, थाकिन्छ हौ, मरिन्छ। हट हट।